वचनमा जानभन्दा अगाडि अघि हामीले सुनेको सूचनालाई म दोहोऱ्याउन चाहन्छु। डिसेम्बर 5 तारिक मङ्सिर 19 गतिदेखि हामीले दुईवटा सेवा गर्ने भएका छौँ। यहाँहरू 11:30मा आउनुहुन्थ्यो, तपाईँहरू 11 बजे आउनुपर्छ। जाडो भएको कारणले गर्दाखेरि बिहान 7:30 बजे अलिकति जाडो हुने भएको कारणले हामीले अलिकति 8 बजे सुरु गर्ने भएको छौँ। अनि 11:30को सेवालाई हामी 11 बजी गर्न लागेको छौँ। यहाँहरू सबैलाई जानकारी होस्, अरू अरूलाई पनि तपाईँले जानकारी दिनुहोस्। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले यो देशमा शक्तिको काम गर्न लाग्नुभएको छ अनि परमेश्वरले त्यो काम मण्डलीद्वारा प्रभु गर्न लाग्नुभएको छ। परमेश्वरले यो कामको लागि हामीहरूलाई परमेश्वरले तयार गर्न लाग्नुभएको छ। मैले भन्दै आएको कुरो चाहिँ भूकम्पले छोडेका मानिसहरू जुनहरूले नयाँ जीवन पाए, भूकम्पमा उनीहरू बाँच्न सके, उनीहरूले नयाँ जीवन पाए। तर यो नयाँ जीवनले मात्र पुग्दैन, यो सहरका मानिसहरूले अनन्त जीवन पाउन पर्छ। अनि यसै कारण त्यो अनन्त जीवन मण्डलीसँग छ, तपाईँ र मसँग छ। अनि यसै कारण यो अनन्त जीवन बाँड्नलाई प्रभुले तपाईँ र मलाई यस सहरमा, यो देशमा राख्नुभएको छ। हाम्रो जीवन चाहिँ प्रियहरू हो, अब हाम्रो जीवन चाहिँ खालि एउटा धर्म कर्म गरे जस्तो मात्र होइन। हाम्रो जीवन चाहिँ एउटा रीतिविधि पालन गरेको जीवन जस्तो मात्र होइन। हाम्रो जीवनलाई प्रभु अझ आफ्नो आत्माद्वारा शक्तिमा चलाउन चाहनुहुन्छ। उहाँले भन्नुभयो, कोही तिर्खाउँछ भने म कहाँ आओस् र त्यसले पिओस्। जस धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगी निस्कने छन्। हो प्रियहरू, अब मण्डलीबाट प्रभुले त्यो खोला बगाउन लाग्नु भएको छ। परमेश्वरले मण्डलीलाई आत्माको ताजा अभिषेकमा प्रभु चलाउन लाग्नु भएको छ। अहिलेसम्म हामीहरू चाहिँ शरीरमा चलिराखेका छौँ। हामीले पवित्र आत्मालाई काम गर्न दिइराखेका छैनौँ। मैले तपाईँलाई गएको हप्ता पनि बताउन लागेको थिएँ, गिलासको उपमा दिन लागेको थिएँ। कसरी यो गिलासमा यति मात्रै पानी छ, यति भाग हावा छ। हाम्रो क्रिस्टीय जीवनमा पनि हामीले पवित्र आत्मालाई काम गर्न नदिएको होइन, गर्न दिइरहेको छौँ, तर यति मात्रै दिइरहेको छौँ। अझ धेरै भाग हामी आफै नै जिराखेका छौँ। तपाईँलाई मलाई इच्छा लागे जस्तै गरेर जिराखेका छौँ। सेवा सङ्गतिमा आउने कुरो मन लागेदेखि जान्छु, मन नलागी जान्न। बाइबल पढ्ने कुरो मन लागेदेखि पढ्छु, मन नलागेदेखि पढ्दिनँ। प्रार्थना गर्ने कुरो मन लागेदेखि गर्छु, मन नलागेदेखि गर्दिनँ। सबै कुरोमा हेर्नुहोस् त मनै छ, मन भन्ने कुरो छ, मन भन्ने कुरो छ। तर प्रभु भन्नुहुन्छ, त्यो मण्डली जबसम्म आफ्नो मनमा जिउँछ त्यसले परमेश्वरको महिमा गर्न सक्दैन। मण्डली आत्माले भरेर जिउन पर्छ। पवित्र आत्माले यी कुराहरू हामीलाई बुझाउन लाग्नुभएको छ। यी कुराहरू बुझाउन लाग्नुभएको छ नि। कतिवटा यस्ता कुराहरू छन् प्रियहरू, जुन कुरो पवित्र आत्माको शक्ति बिना तपाईँ र मैले बुझ्न सक्दैनौँ। यो मेरो शरीर हो, यो मेरो शरीर हो, यो शरीर म होइन। हेर्नुहोस् त, विचार गर्नुहोस् त, यो शरीर मेरो शरीर हो, तर यो शरीर म होइन, यो चाहिँ मेरो शरीर हो। मेरो एउटा मन छ, मेरो एउटा विचार छ, मेरो एउटा भावना छ, मेरो एउटा प्राण छ। तर त्यो प्राण, त्यो मन पनि म होइन, किनभने त्यो मेरो हो। भनेपछि त्यहाँ कुनै न कुरो एउटा छ, त्यो चाहिँ हो म भन्ने कुरो छ। अनि प्रियहरू, त्यो म भन्ने कुरो चाहिँ आत्मा हो, आत्मा हो। जब परमेश्वरले आदम र हवालाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफू जस्तै सृष्टि गर्नुभयो प्रभुले। अनि आदम र हवाको त्यो माटोको शरीरमा प्रभुले जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो। त्यो आत्मा रुवाक हिब्रू भाषामा भन्छ रुआख, पवित्र आत्मा, सास, हावा, बतास, रुआख। ग्रिक भाषामा न्युमा भन्छ। न्युमा भनेको पनि सास, हावा, बतास। आज तपाईँ र मैले फेरिराखेको यो सास परमेश्वरको सास, परमेश्वरको सास। अनि तपाईँ र मैले खालि परमेश्वरको सास मात्रै फेर्ने होइन, तपाईँ र म सास मात्रै फेर्ने होइन, तपाईँ र म परमेश्वरको विचारमा, परमेश्वरको चाहनामा, परमेश्वरको अगुवाईमा जिउन सिक्न पर्यो। अनि प्रभुको जीवन, प्रभुको आत्माको भरपुरीमा जिउन भनेकी यति मात्रै पवित्र आत्मालाई ठाउँ दिएर पुगेन। तपाईँ र मेरो जीवनमा तपाईँ र मैले पवित्र आत्मालाई पुरा ठाउँ दिनपर्छ। जतिजनाले आफ्नो पुरा जीवन पवित्र आत्मालाई दिएका छन्, यहाँ हेर्नुहोस् त, पानीको भाग धेरै छ, हावा छैन। हाम्रो जीवनमा पनि जब हामी पवित्र आत्मालाई काम गरिदिन्छौँ, पवित्र आत्माको भरपुरीमा जिउन लाग्छौँ, त्यहाँ पवित्र आत्माको विचार हुन्छ, तपाईँ र मेरो विचार होइन। पवित्र आत्माको काम हुन्छ, तपाईँ र मेरो काम होइन। परमेश्वर तपाईँ र मलाई आत्मामा जिउन सिकाउन लाग्नुभएको छ, आत्मामा जिउन सिकाउन लाग्नुभएको छ। अनि प्रियहरू, यो आज नेपालको मण्डलीले आत्मामा जिउन सिक्यो भनेदेखि आफ्नो सबै कुरोलाई त्यागेर, इन्कार गरेर पवित्र आत्मामा जिउन सिक्यो भनेदेखि प्रियहरू, यो देशले चाँडै नै येशू ख्रीष्टमा जीवन पाउनेछ। आज किन यो देशले प्रभु येशूलाई ग्रहण गरेको छ, यहाँका मान्छेले प्रभुलाई ग्रहण गरेको छैन? किनकि आज मण्डलीमा उनीहरूले येशू प्रभुलाई देख्दैनन्। येशू प्रभुलाई मण्डलीमा तपाईँ र मलाई नै देख्छन्, तपाईँ र मेरो स्वभावलाई नै देख्छन्, तपाईँ र मेरो कप्टीपनलाई देख्छन्, तपाईँ र मेरो अधन्यवादितालाई देख्छन्, तपाईँ र मेरो गनगनका कुराहरूलाई देख्छन्, तपाईँ र मेरो मानसिक कुराहरूलाई नै देख्छन्। तिनीहरूले परमेश्वरलाई देख्न सकिरहेको छैन, किनकि आज तपाईँ र मैले पवित्र आत्मालाई भरिन दिएका छैनौँ, आफ्ना विचारहरू पवित्र आत्मामा दिएका छैनौँ। हामी त भन्छौँ क्रिस्चियन हौ, म ख्रिस्टको हुँ भन्छौँ, क्रिस्चियन भन्छौँ, तर आफ्नो जीवन आफै जिराखेका छौँ। तर प्रभु भन्नुहुन्छ, अब म मण्डलीलाई शक्तिमा चलाउन चाहन्छु। अनि शक्तिमा चल्नु हो भनेदेखि मण्डलीले पवित्र आत्मालाई ठाउँ दिनपर्छ। पवित्र आत्मा आउनुहोस् हामीमा। हामीले गायौँ, तर हामीले एउटा गीत मात्रै गायौँ, शब्द मात्रै गायौँ, तर हाम्रो मनले भनेन, तपाईँ र मेरो मनले भनेन पवित्र आत्मा आउनुहोस् हामीमा, किनभने त्यो एउटा गीत मात्रै। तर प्रभु यस्तो मण्डली बनाउन चाहनुहुन्छ, जब मण्डलीले गाउँदाखेरि साँच्चै नै मण्डलीले हृदयबाट प्रभुलाई भन्न लागेको हुन्छ, पवित्र आत्मा आउनुहोस्, हृदयको द्वार खोली बोलाउँछु तपाईँलाई। साँच्चै नै पवित्र आत्मालाई लिनलाई, पवित्र आत्मामा जिउनलाई, पवित्र आत्मामा समर्पित हुनलाई मण्डलीले त्यसरी मागेको प्रभु माग्ने प्रभु हामीलाई बनाउन चाहनुहुन्छ। यसै कारण परमेश्वरले त्यो काम सुरु गरिसक्नु भएको छ। पहिला कोरिन्थी 2:6 देखि हामीले तल 16सम्म हेऱ्यौँ भनेदेखि त्यहाँ पवित्र आत्माको ज्ञानको बारेमा लेखिएको छ। पवित्र आत्माको ज्ञानको बारेमा हामी सबै पढ्दैनौँ, तर म 9 देखि पढ्छु 12सम्म। तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यी कुराहरू परमेश्वरले तिनीहरूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचार बुझ्न सक्छ? यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। 12 पद, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। तपाईँ र मलाई पवित्र आत्माको छाप लगाइदिनु भएको छ। तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। तर प्रियहरू, तपाईँ र मैले पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा थोरै मात्रै काम गर्न दिइराखेका छौँ। यसै कारण परमेश्वरले गर्छु भन्नुभएको कुरोहरू पनि हामीले देख्न सकिराखेका छैनौँ, हामीले ती कुरा बुझ्न सकिराखेका छैनौँ, हामीले ती कुरा सुन्न सकिराखेका छैनौँ। तर जब हामी पवित्र आत्माले भरिएका हुन्छौँ, पवित्र आत्माले नै हामीलाई परमेश्वरका मनका कुराहरू बुझाउन लाग्नुहुनेछ। परमेश्वरका मनका कुराहरू प्रभुले बुझाउन लाग्नुहुनेछ। परमेश्वरका मनका कुराहरू प्रभुले हामीलाई प्रकाश दिन लाग्नुहुनेछ। अनि प्रियहरू, जब हामी परमेश्वरका कुरा चाहिँ मगजले मात्र होइन, जब हामीहरू हृदयले ती कुरा बुझ्न लाग्छौँ, हृदयले बुझ्न लाग्छौँ। यो क्रिस्टीय मत, यो धर्म कर्म गर्ने कुरो होइन। यो क्रिस्टीय मत चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरो हो। अनि पवित्र आत्माले नै हामीलाई परमेश्वरसँग सम्बन्ध राख्नलाई सहायता गर्नुहुन्छ। यसै कारण प्रियहरू, यसै कारण हामी पवित्र आत्माले भरिन पर्छ। तर प्रियहरू, पवित्र आत्माले भरिन पर्छ भन्ने कुरोमा हामीले याद गर्न पर्ने कुरो चाहिँ प्रियहरू, अहिले संसारमा तीनवटा विचारहरू छन्। तीनवटा विचारहरू म यो पहिला पनि बताइसकेँ तपाईँलाई। एउटा विचार चाहिँ जब हामीले प्रभु येशूलाई ग्रहण गर्यौँ त्यति बेला नै पवित्र आत्मा हामीमा आउनुभयो। पवित्र आत्माले हामीलाई छाप लाउनु भएको छ। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। अब हामीलाई पवित्र आत्माको भरपुरी चाहिँदैन। उनीहरू भन्छन् पवित्र आत्माको बप्तिस्मा भन्ने कुरो, पवित्र आत्माको भरपुरी भन्ने कुरो चाहिँ पहिलो शताब्दीको मण्डलीलाई चाहिएको थियो, किनभने पहिलो शताब्दीको मण्डलीसँग बाइबल थिएन। अनि यसै कारण बाइबल उनी त्यति बेला बाइबल प्रकाशन नभएको कारणले गर्दाखेरि पवित्र आत्माले उनीहरूलाई परमेश्वरले बोल्नुभएका कुराहरू बुझाउन पर्थ्यो। पवित्र आत्माले उनीहरूलाई पवित्र आत्माद्वारा परमेश्वरका कुराहरू बुझाउन पर्थ्यो, सिकाउन पर्थ्यो। यसै कारण उनीहरूलाई चाहिँ पवित्र आत्माको भरपुरी चाहिन्थ्यो। अहिले हामीलाई चाहिँदैन, किनकि हाम्रो हातमा परमेश्वरको बाइबल छ। अब हामीलाई पवित्र आत्मा चाहिँदैन, किनकि चाहियो भने सबै कुरो यहाँ छँदैछ नि, किन हामीलाई पवित्र आत्मा चाहियो? गएको 3 दिन हामीहरूको 3 दिन यहाँ जवानहरूको सङ्गति भएको थियो। हाम्रो एकजना बहिनी, हाम्रो शाखाको बहिनी, हाम्रो नेइमाको शाखाको बहिनी आउनुभएको थियो। उहाँ चाहिँ विवाह गरेर अर्को मण्डलीबाट यो मण्डलीमा आउनुभएको हो। अनि उहाँले भन्नुभयो, गुरुबा मैले तपाईँलाई भेट्न पर्छ। अनि मैले हिजो हाम्रो सम्मेलन सकेपछि मैले उहाँलाई भेटेँ। अनि उहाँले भन्नुभयो, गुरुबा म यस्तो मण्डलीबाट आएको, काठमाडौँकै यस्तो मण्डलीबाट मलाई बिहा गरेर ल्याएको, जुन मण्डलीले वरदानहरू चलाउनु हुँदैन भनेर सिकाउँछ, पवित्र आत्माको बप्तिस्माको बारेमा सिकाउँदैन, वरदानहरू चलाउनु हुँदैन भनेर सिकाउँछ, बाइबल भए पुग्छ भनेर सिकाउँछ, त्यस्तो मण्डलीबाट आएको। अनि तपाईँले मलाई यहाँ तपाईँले पवित्र आत्माको बारेमा सिकाउनु भयो, अनि म त अन्यलमा परेको छु है। यस्तो मण्डलीबाट आए जसले जुन मण्डलीले चलाउनु हुँदैन भन्छ, तर तपाईँले चलाउनु भन्दै हुनुहुन्छ। अनि मैले उहाँलाई परमेश्वरको वचनको बारेमा, पवित्र आत्माको बारेमा मैले बताउन लागेको थिएँ, हामी चाहिँ के विश्वास गर्छौँ भनेर। यस कारण यो विश्वास, यस्तो खालको विश्वास गर्ने यहाँ काठमाडौँमा पनि छन्। तर हामीहरू चाहिँ प्रियहरू, हामी चाहिँ पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी, पवित्र आत्माका वरदानहरू चलाउने विषयमा हामी विश्वास गर्ने मण्डली हौँ। नेइमा हामी यो कुरो विश्वास गर्छौँ। अर्को एउटा मण्डली पनि छ। त्यो मण्डलीले चाहिँ के भन्ने रहेछ भने कि हो, हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको बेलामा नै पवित्र आत्मा हामीले पायौँ, पवित्र आत्माको छाप हामीमा पाइसकेको छ। अब यस कारणले गर्दाखेरि हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिँदैन, खालि हामीलाई पवित्र आत्माको भरपुरी मात्र चाहिन्छ। उनीहरूले पवित्र आत्माको बप्तिस्मालाई चाहिँ हटाइदिएको छ। अनि उनीहरू भन्छन् हामीलाई पवित्र आत्माको भरपुरी। उनीहरू चाहिँ बिचमा यता पनि यता पनि उनीहरूले के भन्छन्, प्रभु येशू ख्रीष्ट बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा चाहिँदैन भन्ने मण्डली छ। उनीहरू के भन्छन्, प्रभु येशू ख्रीष्टलाई पाएको बेलामा नै हामी पवित्र आत्मा पाइसक्यौँ, अब पुग्छ। यता फेरि पवित्र आत्माको भरपुरी चाहने मण्डलीले चाहिँ के भन्छ, होइन हामीलाई पवित्र आत्माको भरपुरी पनि चाहिन्छ भने यता पनि ठ्याप्प यता पनि ठ्याक्क गरेर उनीहरू बिचमा जिराखेका छन्। तर नेइमाको मण्डली हामीहरू पवित्र प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने कुरो, पवित्र आत्माको बप्तिस्माको कुरो, पवित्र आत्माको भरपुरीको कुरो, पिता पुत्र पवित्र आत्मामा पानीको बप्तिस्मा लिने कुरो, यो कुरोमा विश्वास गर्ने मण्डली हौँ। अनि यो विचार गर्दै गर्दाखेरि मलाई एउटा विचार कस्तो आयो भनेदेखि प्रियहरू, तपाईँहरू कतिजनाले पसलबाट गिलास किनेर ल्याएपछिबाट त्यो गिलासलाई तपाईँले पानीमा उमाल्नु भएको कसैलाई थाहा छ? थाहा छ है? थाहा छ? यो गिलासलाई किन पानीमा उमालेको? हजुर, फुट्छ भनेर। यो गिलास पानीमा उमालेको छैन भनेदेखि यसमा तातो पानी हालिदियो भनेदेखि यो चर्किन्छ कि त यो फुट्छ। अनि यसका नफुटोस् भनेर के हामीले हाम्रो आमाले पनि गर्नुहुन्थ्यो, ठुलो भाँडामा सबै गिलासहरू हालेर त्यहाँदेखि पानीमा उमाल्नुहुन्थ्यो। कति बेरसम्म पानीमा उमालेपछि निकालेपछि त्यसमा तातो पानी हाल्दाखेरि पनि, तातो चिया हाल्दाखेरि पनि त्यो फुट्दैन थियो। किन भन्दाखेरि त्यो पानीमा डुबाइएको कारणले गर्दाखेरि, तापमा डुबाएको कारणले गर्दा, तातो पानीमा डुबाएको कारणले गर्दाखेरि यसको यो भाँडाको यो गिलासको पनि त्यो तातो पानीलाई सहने, त्यो तातो पानीलाई थाम्ने शक्ति बढेर जान्थ्यो। अनि जति नै तातो पानी च्यार्यो भने यो फुट्दैन। यदि कोही मान्छेलाई यो कुरो थाहा छ, यो ग्लास पानीमा भिजाएको छैन, यसमा तातो पानी हाल्यो भने चिया हाल्यो भने फुट्छ भनेर जान्दा जान्दै त्यो मान्छेले फेरि हाल्छ? हाल्छ होला? हाल्छ होला? हाल्दैन। प्रभुले मलाई दिनुभएको, देखाउनु भएको कुरो चाहिँ प्रियहरू हो, तपाईँ र मैले पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ। तर तपाईँ र म पवित्र आत्माको शक्तिलाई थाम्न सक्ने तपाईँ र ममा क्षमता छैन। तपाईँ र मेरो मनमा त्यो शक्तिलाई, तपाईँ र मेरो जीवनमा त्यो थाम्ने शक्ति क्षमता छैन। किनकि पवित्र आत्मा भनेको छ त्यो आत्मा हुनुहुन्छ जुन आत्माले येशू ख्रीष्टलाई मरेकाहरूबाट बिउताउनु भयो, उहाँ शक्तिको आत्मा हुनुहुन्छ। हो, हिजो एउटा नानी आएको थियो, त्यो नानी आएर मलाई भन्थ्यो, गुरुबा के भयो के भयो, यहाँ स्तुति प्रशंसाको बेलामा त म काम्न लागि, ल गुरुबा अहिलेसम्म म कामिराखेको छु भनेर त्यो नानी नुदै मेरोमा आएको थियो। लौ न प्रभु गुरुबा के भयो के भयो, मलाई म काम्न लागेँ। अनि म त्यहीँ बसिराखेको थिएँ। अनि मैले भने, नानी त्यहाँ तल के छ? बिजुलीको प्लग छ, त्यहाँ हात हाल्यो भने तपाईँलाई के हुन्छ? करेन्ट लाग्छ। त्यहाँदेखि तपाईँ के हुनुहुन्छ? म काम्न लाग्छु। हो कि होइन? बिजुली तपाईँले नाङ्गो बिजुली छुनुभयो भनेदेखि तपाईँलाई के हुन्छ? करेन्ट लाग्छ। अनि तपाईँ के हुन्छ? काम्न लाग्नुहुन्छ, हो कि होइन? किनकि त्यो एउटा मान्छेले आविष्कार गरेको बिजुलीलाई छुँदाखेरि त तपाईँ काम्नुहुन्छ भने कि परमप्रभु परमेश्वरको शक्तिलाई तपाईँलाई छुँदाखेरि तपाईँ किन काम्नुहुन्न र? काम्नुहुन्छ, काम्नुहुन्छ। किनकि त्यो शक्ति त्यति शक्तिशाली छ, मुर्दालाई जिलाउने शक्ति। अनि जब परमेश्वरको आत्माले तपाईँलाई छुनुहुन्छ, तपाईँ र मैले त्यो अनुभव गर्न सक्छौँ, तपाईँ र म काम्न लाग्छौँ। अनि मैले उसलाई बताउनु लागेको कुरो चाहिँ यो एकदमै एकदमै साधारण कुरो हो, यो ग्रहण गर्न सकिने कुरो हो। किनभने कि एउटा नाङ्गो तारलाई छुँदाखेरि त मान्छे काम्छ भनेदेखि परमेश्वरको शक्तिले जब हामीलाई छुँदाखेरि हामी किन काम्दैनौँ र? प्रियहरू, त्यो शक्ति प्रभु तपाईँ र ममा खन्याउन चाहनुहुन्छ। तर तपाईँ र म पवित्र आत्माको बप्तिस्माद्वारा तपाईँ र म त्यो शक्ति अटाउनलाई, त्यो शक्ति थाम्नलाई तयार भएको छैनौँ भनेदेखि परमेश्वरले कहिले पनि त्यो शक्ति तपाईँ र ममा खन्याउन सक्नु। किनकि प्रभु भन्नुहुन्छ, मैले त्यो शक्ति खन्याएँ भनेदेखि तिनीहरू फुट्छन्, त्यसको जीवन फुट्छ। यसै कारण प्रभुले भन्नुभएको छ, येशू हामीलाई मुक्ति उद्धार दिने मात्रै होइन, येशू हामीलाई पवित्र आत्माले बप्तिस्मा दिने पनि हुनुहुन्छ। यूहन्ना पानीको बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टको बारेमा भनेको कुरो यूहन्ना 1:29 हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर प्रभु येशूलाई चिनाउँदछ। यूहन्ना 1:33 भन्दछ, मैले उहाँलाई चिनेको थिइनँ, तर उहाँलाई पठाउनु हुनेले भन्नुभयो, जसमाथि तिमीले पवित्र आत्मा बस्नु आउनु भएर बास गरेको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ। येशू प्रभु तपाईँ र मलाई मुक्ति दिने मात्र होइन, प्रभु येशू तपाईँ र मलाई शक्ति दिने पनि हुनुहुन्छ। आज परमेश्वरको शक्ति तपाईँ र ममा अटाउनु हो भने कि तपाईँ र मेरो जीवन पनि हो पवित्र आत्माद्वारा त्यो तापक्रममा आएको हुनपर्छ। अनि यसै कारण आज हामी सिकाउँछौँ, पवित्र आत्माको बप्तिस्मा एकदमै महत्त्वपूर्ण छ। त्यत्तिकै तपाईँ त्यत्तिकै मैले प्रभुलाई ग्रहण गरेको छु, पवित्र आत्मा ममा हुनुहुन्छ, मलाई पवित्र आत्मा भर्नुहोस् भनेर मात्र पुग्दैन प्रियहरू।
प्रभुले त भर्नुहुन्छ होला, तर प्रभुले त्यति मात्रै भर्न सक्नुहुन्छ जुन कुरो तपाईँ र मैले थाम्न सक्छौँ, त्यति मात्रै। तर यदि तपाईँ र म पवित्र आत्माको आगोमा जलेका छौँ, पवित्र आत्माको तापमा तपाईँ र म पवित्र आत्मामा प्रभुले तपाईँ र मलाई बप्तिस्मा दिनुभएको छ, प्रभुको शक्ति अटाउन सक्ने प्रभुले बनाउनु भएको छ भने कि प्रभुले तपाईँ र ममा हामीले थाम्न सक्ने भन्दा पनि बढी शक्ति प्रभुले खनाउन सक्नुहुन्छ। अनि यसै कारण आज तपाईँ र म पवित्र आत्मा डुब्न परेको छ। अनि यो कुरो जीवनमा एकचोटि गर्ने कुरो हो प्रिय हो, एकचोटि मात्रै गर्ने कुरो हो, एकचोटि मात्रै। धेरै अगाडि एकजना बजैलाई गुरुबाले सोध्नु भएको अरे, दिदै तपाईँले मुक्ति पाउनुभएको, प्रभुलाई ग्रहण गर्नुभएको छ भन्थे अरे। अनि गुरुबा म त दिनदिनै ग्रहण गर्छु भने अरे, म त दिनदिनै ग्रहण गर्छु। अनि गुरुबाले भन्नुभयो अरे, प्रभु यीशुलाई दिनदिनै ग्रहण गर्ने कुरो होइन, एकचोटि मात्रै। ऊ निश्चय छैन, ऊ निश्चय छैन। यस कारण गर्दाखेरि उसले प्रभुलाई त ग्रहण गरेको, प्रभु आउनुहोस् भनेर भन्नु त भनेको हो, तर प्रभु आउनुभयो कि आउनु भएन, अनि उसलाई थाहा छैन। भोलिपल्ट के भन्छ, प्रभु हिजो त बोलाएको तपाईँ आउनुभयो कि आउनु भएन, फेरि आज पनि आउनुहोस् प्रभु। अनि भोलि पनि भन्छ, प्रभु हिजो पनि बोलायो आउनुभयो कि आउनु भएन, फेरि आउनुहोस् प्रभु। मुक्तिको प्रभुलाई ग्रहण गर्ने कुरो एकचोटि, पवित्र आत्माको बप्तिस्मा पनि जीवनमा एकचोटि, पानीको बप्तिस्मा पनि जीवनमा एकचोटि। तर त्यो चाहिँ जीवन सुरुवात गर्ने कुरो हो। त्यसपछिबाट त्यो एकचोटि भएपछि सक्यो होइन, त्यसपछिबाट जीवन जिउने कुरो छ। नयाँ जन्म पाएपछिबाट बालकै होइन, दुध खाने कुरो मात्रै होइन, खदिलो कुरा खाने हुन सक्नुपर्छ। पानीको बप्तिस्मा पाएपछिबाट येशू प्रभुसँग जिउन सिक्नुपर्छ। पवित्र आत्माको बप्तिस्मा पाएपछिबाट प्रभु येशूलाई जीवनमा पुरा पुरा ठाउँ दिन सिक्नपर्छ। अनि जब पवित्र आत्माले हामीलाई काम गर्न लाग्नुहुन्छ प्रिय हो, हामी काम गर्न दिन्छौँ, हाम्रो जीवनमा पवित्र आत्मालाई हामी भरिन दिन्छौँ, त्यहाँ आश्चर्य कर्महरू हामीहरू थाहा गर्न सक्छौँ। आज हाम्रो जीवनमा प्रिय हो, हामी आश्चर्य कर्म हामी आशा नै गर्न सक्दैनौँ, आश्चर्य कर्म आशा नै गर्न सक्दैनौँ। किनभने कि आज हामीहरू आत्माले होइन, हामीहरू आज हाम्रै विचारले हामी जिराखेका छौँ। आत्माले त भन्छ हो प्रभुले गर्न सक्नुहुन्छ तपाईँको विचार, तर आत्मा चाहिँ यति भरिनु भएको छ, यति माथि चाहिँ तपाईँको आफ्नै विचार छ। अनि तपाईँको विचारले भन्छ खै हुन्छ कि हुँदैन, कसको जीवनमा भएको छ र, तैँले सुनेछस् र। अनि हाम्रो आत्माले हुन्छ भनेको कुरालाई पनि हाम्रो विचारले थिचेर हाम्रो आत्माको कुरालाई नकारात्मक तुल्याइदिन्छ, थिचिदिन्छ। अनि हामी आत्माले पनि केही पनि गर्न सक्दैन। तर पवित्र आत्माले हामी भरिएका छौँ भनेदेखि हामी आश्चर्य कर्महरू थाहा गर्न सक्छौँ। हो, जब प्रभुले यो कुरो मलाई देखाउनु भयो, त्यसपछिबाटको मेरो जीवनमा प्रियहरू, अहिलेको यो जीवनमा म साँच्चै नै प्रभुबाट दिनदिनै आश्चर्य कर्महरू आशा गर्न लागेको छु। हो, प्रभुबाट आश्चर्य कर्महरू आशा गर्न लागेको छु, किनभने मेरो मनले, मेरो आत्माले परमेश्वरले गर्न सक्नुहुन्छ भन्छ, तर मेरो मनले गर्न सक्दैन भन्ने ठाउँै छैन, किनकि परमेश्वरको आत्मालाई मैले मेरो जीवनमा काम गर्न दिइराखेको छु, पवित्र आत्मालाई काम गर्न दिइराखेको छ नि। आज प्रभुले त्यस्ता खालका कामहरू देख्न दिन लाग्नुभएको छ। मान्छेका हृदयहरू परिवर्तन भएको प्रभुले देख्न दिन लाग्नुभएको छ। कठोरभन्दा कठोर मान्छेहरू पनि आज मलाई भेट्न आएका छन्, उनीहरूको आँखामा आँसु बगिराखेको छ। अनि म देख्न लागेको छु प्रभुको आत्माले काम गर्न लाग्नुभएको छ। मान्छेले गर्न नसक्ने कुरो, त्यो कठोर हृदयलाई परिवर्तन गर्न नसक्ने कुरो आज पवित्र आत्माले ती मानिसको हृदयलाई छिया छिया पार्न लाग्नुभएको छ। उनीहरू रुन लागेका छन्, आँसु बगाउन लागेका छन्। यसले के कुरो देखाउँछ? परमेश्वरको शक्तिको काम हुन लागेको छ। र आज तपाईँ र म आवश्यकतामा जिउने मानिसहरू हौँ। आवश्यकता तपाईँ र मेरो धेरै आवश्यकता छन्, तर ती आवश्यकताको पूर्ति चाहिँ येशू प्रभुमा छ, परमेश्वरमा छ। अनि जब तपाईँ र म आत्मामा भरिएका हुन्छौँ भने कि तपाईँ र मेरो विचारै बेग्लै, तपाईँ र मेरो बोली नै बेग्लै, तपाईँ र मेरो अब चाहना नै बेग्लै हुने रहेछ। मान्छेले चाहने भन्दा पनि माथि तपाईँ र म जिउन सक्ने रहेछौँ। हुँदैन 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 भन्छ मान्छेले, हुँदैन हुँदैन, तर आत्माद्वारा हामी भन्न सक्छौँ हुन्छ, किनभने हाम्रो परमेश्वरले त्यो गर्न सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वरको लागि कुनै कुरो असम्भव छैन। यसै कारण प्रियहरू, तपाईँ र म पवित्र आत्मामा जिउन सिक्नुपर्छ। पवित्र आत्माको बप्तिस्मा लिएपछिबाट मैले बप्तिस्मा लिए अब पुग्यो होइन रहेछ, दिनदिनै दिनदिनै क्षण क्षणमा क्षण क्षणमा तपाईँ र म पवित्र आत्माले भरपुर हुँदै हिँड्न पर्ने। अनि जब तपाईँ र म पवित्र आत्माले भरपुर हुन्छौँ, परमेश्वरले मुखमा तपाईँ र मलाई उच्चारण गर्नलाई अन्य भाषाहरू दिनुहुन्छ। तपाईँ र म अन्य भाषामा बोल्दै तपाईँ र म परमेश्वरमा जिउन सक्ने रहेछौँ। परमेश्वरले फेरि भर्नुहुन्छ, फेरि अन्य भाषा दिनुहुन्छ। तपाईँ र म कति अवस्थामा प्रभुलाई पवित्र आत्माको भरपुरी मागेको कति भइसक्यो, फेरि मागेको छैन, तर अन्य भाषा बोलिराखेको छौँ। त्यो अन्य भाषाले काम गर्दैन होइन, काम गर्छ, तर जुन ताजा अभिषेकमा तपाईँ र म बोल्न लाग्छौँ, ताजा अभिषेकमा प्रभुसँग आशा गर्न लाग्छौँ, परमेश्वरले अझ शक्तिमा तपाईँ र मलाई परमेश्वरका गहिरा रहस्यहरू बुझाउनुहुनेछ। त्यो जीवन प्रभुले तपाईँ र मलाई दिन लाग्नुभएको छ। किनकि पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरले तपाईँ र मेरो जीवनमा वरदानहरू चलाउनलाई ढोका खोलिदिँदछ, वरदानहरू चलाउनलाई ढोका खोलिदिँदछ। आत्माका वरदानहरू चलाउन लाग्दछौँ तपाईँ र म। अनि जब आत्माका वरदानहरू चलाउँछौँ, मानिसहरूले परमेश्वरको महिमा देख्दछन्। तपाईँ र म रोगी बिरामीको लागि हात राखेर प्रार्थना गर्छौँ। अनि हात राखेर प्रार्थना गर्दै गर्दाखेरि तपाईँको मनले चाहिँ के भन्छ, निको हुन्छ कि हुँदैन है भन्छ। हात चाहिँ राखिराखेको छ, प्रार्थना गरिरहेको छ, यहाँबाट चाहिँ प्रार्थना गरिरहेको छ, अनि यहाँबाट चाहिँ भन्छ निको हुन्छ कि हुँदैन। अनि बेलामा यसो गरेर हेर्नु पनि मन लाग्छ के भइरहेछ, किनभने कि हामी आत्माले चाहिँ हुन्छ भन्दै हुनुहुन्छ, तर तपाईँ र मेरो मनले हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। तर यदि पवित्र आत्माले तपाईँ र म भरेको छ भने कि त्यहाँ हुन्छ कि हुँदैन भन्नेलाई ठाउँै छैन। पवित्र आत्माले काम गर्नुहुन्छ। जुन विश्वासमा हामी प्रार्थना गर्छौँ तब चाहिँ आश्चर्य कर्महरू हामी देख्न लाग्छौँ। यसै कारण आज पवित्र आत्माको भरपुरीको आवश्यक छ। पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा धेरै आशिष ल्याउँछन्। म आज तपाईँलाई विशेष दुईवटा आशिषको बारेमा म बताउन गइरहेको छु। पवित्र आत्माले कहिल्यै पनि आफ्नो इच्छा पुरा गर्ने काम गर्नुहुन्न। पवित्र आत्माले जहिले पनि येशू ख्रीष्टलाई प्रस्तुत गर्ने काम गर्नुहुन्छ। यूहन्ना 16:14 र 15, यूहन्ना 16:14 र 15 यहाँ लेखिएको छ पवित्र आत्माको बारेमा। यूहन्ना 16:14 र 15, उहाँले मेरो महिमा गर्नुहुनेछ, उहाँले मेरो महिमा गर्नुहुनेछ। यहाँ प्रभु येशूले भन्नुहुनेछ, उहाँ भनेको पवित्र आत्मा, उहाँले मेरो महिमा गर्नु, पवित्र आत्माले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पिताका छन् ती मेरा हुन्, यसकारण मैले भने जे मेरा हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्माको काम चाहिँ प्रियहरू हो, प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनमा प्रकट गर्ने कुरो, प्रभु येशू ख्रीष्टका कुराहरू प्रभु येशू ख्रीष्टबाट लिएर हामीलाई दिने कुरो पवित्र आत्माको काम हो। आज पवित्र आत्माको भरपुरीमा तपाईँ र मैले यो काम नगरेको कारणले गर्दाखेरि नपाएका त होइनौँ, पाएका छौँ, तर थोरै अंशमा मात्रै पाएका छौँ। तर जब पवित्र आत्मालाई तपाईँ र म मौका दिन्छौँ, पवित्र आत्माले प्रभु येशू ख्रीष्टका कुराहरू तपाईँ र मेरो जीवनमा 100% खन्याउन सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। अनि प्रियहरू, आज मण्डलीले ख्रीष्ट येशूलाई चाहिँ मगजले मात्र बुझेको छ, हृदयले बुझ्न सकिराखेको छैन। हाम्रो लागि बाइबलका प्रभु येशू ख्रीष्टले गर्नुभएका कुराहरू चाहिँ एउटा कथा जस्तो मात्रै, एउटा इतिहासको पान्ना जस्तो भएको छ। किनकि हामीले प्रभु येशू ख्रीष्टलाई मगजले बुझेका छौँ, तर प्रभु भन्नुहुन्छ आज मण्डलीमा यी प्रभु येशूले गर्नुभएका कुराहरू आज म तिमीहरूको अनुभव बनाउन चाहन्छु। इतिहासका कुराहरू होइनन्। मगजले चाहिँ इतिहासको कुरो गर्छ, हृदयले चाहिँ अनुभव खोज्छ। अनि हृदयको अनुभव पुरा हुनु हो भनेदेखि पवित्र आत्माले तपाईँ र ममा काम गर्न परेको छ। किनभने पवित्र आत्माको काम नै येशू ख्रीष्टका कुराहरू लिएर हामीलाई दिने कुरो, हामीमा घोषणा गर्ने कुरो उहाँले गर्नुहुन्छ। किनकि यो चाहिँ सम्बन्धको कुरो हो। ख्रीष्टीय धर्म चाहिँ रीतिविधि मानेर क्रिस्चियन हुने कुरो होइन, यो चाहिँ सम्बन्धको कुरो हो। अनि पवित्र आत्माले नै प्रभु येशू ख्रीष्टसँगको हाम्रो सम्बन्धलाई अझ गहिरो बनाइदिनु हुनेछ। अझ हामीलाई प्रभु येशू ख्रीष्टलाई हृदयले चिन्न सक्ने उहाँले तुल्याउनु हुनेछ। अनि जब येशू ख्रीष्टलाई हामीहरू थाहा गर्न लाग्छौँ प्रियहरू, ओ प्रियहरू, हामी प्रभु येशू ख्रीष्टको उपस्थितिलाई हामी थाहा गर्न सक्छौँ। एउटा पाठ मैले पढ्न लागेको थिएँ, अनि त्यो पाठ पढ्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थिति थाहा गर्नलाई कसो गर्नुपर्छ भनेर, अनि आफू चाहिँ एउटा चेयरमा बस्ने रे, अनि यहाँ चेयरमा बस्ने, अनि प्रभु येशू चाहिँ यहाँ हुनुहुन्छ भनेर गर्ने कल्पना गर्ने, अनि प्रभु येशूलाई आफ्नो मनको कुरा सबै भन्ने रे यसरी है भन्ने। अनि कति कति अवस्थामा त त्यो मनले मात्रै गर्दाखेरि त त्यहाँ त प्रभु येशू नदेखेर को को पो देख्ने, को को पो देख्ने, त्यहाँ अर्कै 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 आकारहरू देख्ने, अर्कै अर्कै कुराहरू देख्ने, त्यस्तो खालको कुरो। तर जब पवित्र आत्माले भरेर म प्रार्थना गर्न लाग्छु, आज मलाई कुनै पनि चित्रहरू चाहिँदैन, मलाई थाहा हुन्छ येशू मेरो नजिकमा हुनुहुन्छ, येशू मसँग हुनुहुन्छ, येशू म भित्र हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ भन्ने कुरो पवित्र आत्माले यति यति गहिरो रूपमा अनुभव गराउनुहुन्छ। आज मैले कुनै पनि चित्र देख्न पर्दैन, किनभने येशू प्रभुको उपस्थिति पवित्र आत्माले थाहा गराउनुहुन्छ। पवित्र आत्माको काम थियो। आज तपाईँ र मैले किन त्यो गर्न सकिराखेको छैनौँ? किन प्रार्थना गर्दा तपाईँ र मेरो मन कता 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 जान्छ? किन प्रार्थना गर्दाखेरि कता कता, बाइबल पढ्दाखेरि बाइबल पढेँ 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 पढेँ, अनि एकछिनपछि ए मैले के पढेँ थाहा नै छैन, अनि फेरि माथिदेखि पढेँ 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 पढेँ, अनि तल आउँदाखेरि त ए के पढ्यो? किन हाम्रो मन कता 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 गइराखेको छ? तर पवित्र आत्माले हामी भरिएर हामी पढ्छौँ भने कि, पवित्र आत्माले हामी भरिएका छौँ भने कि प्रभु येशू ख्रीष्टको उपस्थिति हामी गहिरो रूपमा थाहा गर्न सक्ने रहेछौँ। अनि पवित्र आत्माको काम चाहिँ प्रभु येशू ख्रीष्टलाई महिमित पार्ने काम, प्रभु येशू ख्रीष्टको काम प्रभु येशू ख्रीष्टलाई महिमित पार्ने काम। अनि आज तपाईँ र मेरो जीवनमा प्रभु येशू उचालिनु हो, प्रभु येशू महिमित हुनु हो। हाम्रो ज्ञानेश्वर मण्डलीमा, सहरी क्षेत्रमा, पूर्वी क्षेत्रमा, मध्यम क्षेत्रमा मानिसहरूले येशू ख्रीष्टलाई देख्नु हो भने कि हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा स्थान दिएको हुनपर्छ। दोस्रो कुरो चाहिँ पवित्र आत्माले यो वचनलाई हाम्रो जीवनमा अझ साकार गराउनुहुन्छ। किनभने कि दोस्रो पत्रुस 1:21 लेखेको छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो वचनको लेखक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले नै मानिसहरूलाई प्रेरणा दिनुभयो, अनि पवित्र आत्माले दिनुको प्रेरणामा मानिसहरूले यो वचन लेखेका हुन्। यो वचन लेख्ने पवित्र आत्मा हुनुहुन्छ। अनि यो वचन कहाँ के छ भन्ने कुरो पवित्र आत्मालाई थाहा छ। अनि उनै पवित्र आत्मामा तपाईँ र म भर पर्छौँ भनेदेखि पवित्र आत्माले यो कुरो तपाईँ र मलाई बुझाउनुहुन्छ। यूहन्ना 16:13 लेखेको छ, यूहन्ना 16:13, अब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यो बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्माले यो सत्य भनेको छ, सत्य भनेको चाहिँ परमेश्वरको वचन हो। यो वचनलाई परमेश्वरले, पवित्र आत्माले तपाईँ र मलाई बुझाउनुहुनेछ, डोर्याउनुहुनेछ, सत्यतामा डोर्याउनुहुनेछ। आज परमेश्वरको वचन भन्ने बित्तिकै तपाईँलाई मलाई अल्छी लाग्छ, वचन पढ्न अल्छी लाग्छ। तर यदि तपाईँ र म आत्माले भरिएका छौँ भने कि पवित्र आत्माले तपाईँ र मलाई वचनको भोग दिनुहुनेछ, वचनको तिर्खा दिनुहुनेछ। तपाईँ र म वचन पढ्दै जान्छौँ अनि कुनै कुरो बुझ्दैनौँ, अनि नबुझेपछिबाट तपाईँ र मलाई अहिले त हाम्रो यो इन्टरनेटहरू छ, हाम्रो कतिवटा कुरो छ, अनि तपाईँ र मलाई हामीहरू कमेन्ट्री, यो बाइबलको बारेमा लेखेका किताबहरू, बाइबलको बारेमा विभिन्न मान्छेले बोलेका कुराहरू, त्यहाँ तपाईँ र म जान सक्छौँ, त्यहाँ गएर हेर्न सक्छौँ के हो कसो हो भन्ने खालको कुरा हामी हेर्न सक्छौँ। अनि पवित्र आत्माले तपाईँलाई म भित्र त्यो खुल्दुली ल्याइदिनु हुने रहेछ। हो, यो किन पवित्र आत्मा यहाँले यस्तो लेख्नुभयो? अनि हामीहरू अझ अध्ययन गर्न लाग्ने रहेछौँ, परमेश्वरको वचनलाई खोज्न लाग्ने रहेछौँ। पोखरा रामघाट चर्चको गुरुबा, उहाँ धेरै बुढेसकालमा उहाँ बित्नुभयो, पास्टर डेभिड मुखिया। अनि उहाँले बोल्नुभएको एउटा क्यासेट मैले सुनेको थिएँ। उहाँले बोल्नुभएको, अनि उहाँले कुनै त्यस्तो खालको तालिमहरू लिनुभएको होइन। उहाँ नेपालको सबैभन्दा पहिलो पास्टर उहाँ हुनुहुन्थ्यो, पास्टर डेभिड मुखिया। उहाँले नै हाम्रो गुरुबालाई पनि पानीको बप्तिस्मा दिनुभएको पोखरामा, पास्टर डेभिड मुखिया। अनि उहाँले भन्नुभएको कुरो, म बाइबल बुझ्दिनँ, म बाइबल बुझ्दिनँ, तर पनि जब जब म बुझ्दिनँ म पवित्र आत्मालाई सोध्छु, पवित्र आत्मा यो भनेको के हो? अनि पवित्र आत्माले मलाई बुझाउनुहुन्छ, पवित्र आत्माले मलाई बुझाउनुहुन्छ। सरल सरल प्रियहरू, कुनै तालिम पनि छैन। मलाई लाग्छ उहाँको शिक्षा पनि त्यति धेरै पढ्नु पनि भएको पनि होइन होला, तर सरल व्यक्ति। अनि उहाँले भन्नुहुन्थ्यो, म बाइबलको धेरै कुरो म बुझ्दिनँ, तर म पवित्र आत्मालाई सोध्छु, पवित्र आत्माले मलाई बुझाउनुहुन्छ। किन? किनकि त्यो मान्छे पवित्र आत्माले भरिएको गुरुबा हुनुहुन्थ्यो। आज तपाईँ र ममा बाइबल बुझेन भनेदेखि हे बुझ्दैन, यो के हो के हो, के लेखेको होला, छ्याट बन्द गर्यो अनि राख्यो। खोज्ने त मनै छैन। किन भनेदेखि तपाईँ र मेरो जीवनमा आत्माको कामभन्दा शरीरको काम, विचारहरू, आफ्नै विचार धेरै छ। तर पवित्र आत्माले हामी भरेका छौँ भनेदेखि पवित्र आत्माले नै बाइबलको सत्यताहरू खोज्ने चाहना तपाईँ र मलाई दिनुहुन्छ। यूहन्ना 14:26 पनि यसै लेखेको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई तिमीहरूले मेरो नाउँमा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। पवित्र आत्माले परमेश्वर प्रभु येशूले बोल्नुभएको कुरोहरू हामीलाई थाहा गराउनुहुनेछ, स्मरण गराउनुहुनेछ, सिकाउनुहुनेछ अनि स्मरण गराउनुहुनेछ। आज तपाईँ र मैले त्यो कुरो अनुभव गर्न सकिराखेका छैनौँ, किनभने तपाईँ र म आत्माले भरिएका छैनौँ। जब तपाईँ र मेरो सम्बन्ध प्रभु येशू ख्रीष्टसँग, त्यो सम्बन्धमा तपाईँ र म जोडिन लाग्छौँ, प्रभुलाई तपाईँ र मैले मगजले होइन हृदयले बुझ्न लाग्छौँ। प्रभुसँगको सम्बन्ध हृदयबाट, ओ त्यो प्रेममा तपाईँ म गर्न लाग्छौँ प्रियहरू। त्यो तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ प्रियहरू। बिहा भन्ने कुरो चाहिँ नि मन पराएर मात्रै हुँदैन, प्रेममा हुनुपर्छ। मन पराउने कुरो चाहिँ यसले गर्छ, दिमागले। ओहो कस्तो राम्री रहेछ, कपाल कस्तो राम्रो रहेछ, हो कस्तो चिटिक्क परेको जिउ, ओहो कति राम्रो पढेको, ओहो कस्तो खानदानी घरको रहेछ। त्यो सबै चाहिँ हृदयले भन्दैन, यो टाउकोले भन्छ। अनि त्यो टाउकोले भनेपछि एउटा तपाईँले त्यसलाई मन पराउन लाग्नुहुन्छ। तर मन पराएर मात्रै बिहा गर्ने होइन, हृदयबाट प्रेम गर्न सिक्नुपर्छ है। तपाईँ र मैले प्रभु यीशुलाई, हो प्रभु यीशु कति शक्तिशाली हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो सबै यहाँबाट बुझेका छौँ, तर प्रभुलाई हृदयबाट प्रेम गर्न सिकेका छैनौँ। पवित्र आत्माले तपाईँ र म भित्र त्यो प्रेम गर्ने कुरो सिकाउनुहुन्छ। अनि जब तपाईँ र म प्रभुलाई प्रेम गर्न लाग्छौँ, तब परमेश्वरको आज्ञाहरू पालन गर्न लाग्छौँ, परमेश्वरको वचनमा जिउन लाग्छौँ। अनि जब परमेश्वरको प्रभुसँगको सम्बन्ध, प्रेम सम्बन्ध, प्रभुको वचनमा हामी जिउन लागेपछि एउटा प्रियहरू, हामी संसारका मानिसहरू जस्ता होइनौँ। संसारका मानिसहरू चाहिँ बाहिरका कुराले उनीहरूलाई धेरै प्रभाव पारिराखेको हुन्छ, यो पनि छैन, त्यो पनि छैन, बाहिरको कुराले प्रभाव पारिराखेका हुन्छन्। तर पवित्र आत्माको भरिपूर्ण जिउने मान्छे चाहिँ भित्रबाट उनीहरू जिउन लागेका छन्। हो, बाहिर छ छैन, ठिकै छ, तर प्रभु हामीसँग हुनुहुन्छ। अनि प्रभु हामीसँग हुनुहुन्छ भने कि उहाँले हामीलाई कहिले पनि हामीलाई अभावमा पार्नुहुन्न। भित्रबाट त्यो कुरो आउँछ। पवित्र आत्माको भरपुरमा जिउने कुरो। हामीले हाम्रो जीवन चाहिँ एउटा लडाइँको जीवन। शरीरले चाहिँ जहिले पनि हामीलाई, शरीरले चाहिँ हामीलाई शरीरकै कुराहरूमा, नकारात्मक कुरामा, पापका कुराहरूमा हामीलाई त्यतातिर हामीलाई विचारहरू ल्याउँछ, हामीलाई त्यतातिर लैजान्छ। तर बाइबलमा लेखेको छ, हामी आत्माको भरमा हिँड्यौँ भने कि शरीरको लालसा हामीले पुरा गर्न पर्दैन। अनि जब हामी शरीरको लालसा पुरा गर्न पर्दैन भने हामी पवित्रतामा जिउन सक्छौँ।
पवित्र आत्माको भरपुरीले प्रभु येशू ख्रीष्टसँग सम्बन्ध र परमेश्वरको वचनको कारणले तपाईँ र मेरो जीवनमा ओ प्रभुले तपाईँ र मलाई सुसमाचार प्रचारको लागि उत्साह दिनुहुन्छ। वरदानहरू चलाएर प्रभुको महिमा गर्नको लागि मण्डली निर्माण गर्नलाई प्रभुले सहायता गर्नुहुन्छ। यसै कारण प्रियहरू, हामीलाई पवित्र आत्माको बप्तिस्मा अनि भरपुरी चाहिएको छ। अघि बिहानको सेवा मैले भन्न लागेको थिएँ एउटा कुरो। प्रियहरू, यो कुरोलाई ख्यालठाटा नमानौँ, किनकि प्रभुले अब यो मण्डलीमा यस्ता खालका कुराहरू प्रभुले ल्याउन लाग्नुभएको छ, जुन कुरो आत्माले मात्रै बुझ्छ, त्यो कुरो शरीरको हाम्रो विचारले बुझ्दैन। यदि तपाईँ र मैले परमेश्वरको पवित्र आत्माको बप्तिस्माको कुरोलाई तपाईँ र मैले हेलचेक्राइ गऱ्यौँ, पवित्र आत्माले भरिने कुरोलाई तपाईँ र मैले हेलचेक्राइ गऱ्यौँ, तपाईँ र म पवित्र बिहान सन्चबारको सेवामा आउँछौँ, तपाईँ र म खाली पवित्र आत्मालाई मलाई भर्नुहोस् भन्नु नभनिकन तपाईँ र म खाली भएर आउँछौँ, दिनदिनै तपाईँ र म खाली जीवन जिउँछौँ भनेदेखि प्रियहरू हो, अब प्रभुले यो मण्डलीमा ल्याउन लाग्नुभएको गहकिला ती रहस्यहरू तपाईँ र म बुझ्न सक्दैनौँ। तपाईँ र म यो मण्डलीमा यस्तो मान्छे हुन्छौँ, तपाईँ र म यस्तो खालको खालि यहाँ सिकाएको कुरोलाई तपाईँ र म विवाद मात्रै गर्छौँ। त्यस्तो पनि हुन्छ र, त्यस्तो पनि हुन्छ र। बाइबलको कुरा हामी सिकाउँछौँ, आत्माले दिनुभएको सत्यता सिकाउँछौँ, अनि तपाईँ भन्नुहुन्छ त्यस्तो पनि हुन्छ र, के सिकाएको त्यस्तो भन्ने मान्छे तपाईँ हुन्छ। किन? किनकि तपाईँले आत्माले तपाईँले बुझ्न, तपाईँले आत्माले भरिनु भएको छैन, अनि आत्माको कुरा तपाईँ बुझ्नुहुन्न, तपाईँ आफ्नै मनको कुरोमा विचार गर्नुहुन्छ, अनि मनले भन्छ हुँदैन, अनि तपाईँ पनि यो मण्डलीमा एउटा दुःखी मान्छे, यस्तो पो सिकाउँदो रहेछ, यस्तो पनि हुन्छ र भनेर परमेश्वरको कुरासँग बाझ्ने मान्छे हुनुहुन्छ। तर प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई मेरो आत्माको कुराहरू बताउन चाहन्छु, यस कारण तिमीहरूले पवित्र आत्माको बप्तिस्मा लिऊ, पवित्र आत्माले भरपुर हुन सिक, अनि मैले सिकाएको कुरा तिमीहरू बुझ्दै जानेछौ। तपाईँ भन्नुहोला म स्कुलै गएको छैन, मैले पढेकै छैन, मलाई बाइबल त पढ्न आउँदैन। प्रभु भन्नुहुन्छ स्कुल जान पर्दैन, बाइबल पढ्न पर्दैन, किनकि पवित्र तपाईँले सक्नुहुन्न भने पनि, सक्नेहरूले त पढ्न पर्छ, सक्नुहुन्न भने पनि परमेश्वरले आश्चर्य गर्न सक्नुहुन्छ। तपाईँले बाइबल खोलेर पढ्न प्रभुले तपाईँलाई पढ्न सिकाउन सक्नुहुन्छ। तर मैले भन्न चाहेको कुरो चाहिँ प्रिय हो, मैले भन्न चाहेको कुरो चाहिँ तपाईँ र मैले हो त्यो त पढेको लेखेकालाई प्रभुले गर्नुहुन्छ, ओ प्रभुले त्यो अरूलाई गर्नुहुन्छ, मलाई त गर्न सक्नुहुन्न नभन्नुहोस्। आज तिनीहरूलाई भन्दा तपाईँलाई बढी पवित्र आत्माको खाँचो छ। किनभने कि जब पवित्र आत्माले तपाईँलाई बप्तिस्मा, तपाईँ पवित्र आत्मा बप्तिस्मा हुनुहुन्छ, पवित्र आत्माले भरिनुहुन्छ, पवित्र आत्माले नै तपाईँलाई परमेश्वरका रहस्यका कुरा बुझाउनुहुन्छ। यसै कारण आउनुहोस्, हामी प्रभुको चरणमा जाउने। ओ प्रियहरू, प्रभुलाई भनौँ, प्रभु म विचारले मात्र, आफ्नै विचारले होइन, म पवित्र आत्माद्वारा म जिउन चाहन्छु। हाम्रो बिचमा कोही हुनुहुन्छ जसले आजसम्म पवित्र आत्माको बारेमा थाहा गरेर पनि तपाईँले पवित्र आत्मामा डुब्ने कुरो, पवित्र आत्माको बप्तिस्मा लिने कुरो, त्यो परमेश्वरको शक्ति अटाउनलाई, परमेश्वरको ज्ञान अटाउनलाई, परमेश्वरको उपस्थिति अटाउनलाई, परमेश्वरको सुवासना अटाउनलाई, परमेश्वरको जिउँदोपन अटाउनलाई तपाईँले अहिलेसम्म आफूलाई पवित्र आत्मामा डुबाउनु भएको छैन। तपाईँले प्रभु यीशुलाई भन्नुभएको छैन, प्रभु यीशु मलाई पवित्र आत्माको बप्तिस्मा दिनुहोस् भन्नुभएको छैन भने कि आज तपाईँलाई म मौका दिन चाहन्छु। कोही हुनुहुन्छ तपाईँले पहिल्यै प्रार्थना गरिसक्नु भएको छ भने उठ्न पर्दैन, तर आज कोही हुनुहुन्छ तपाईँ भन्नुहुन्छ मैले त्यो अनुभव, मैले प्रभुसँग प्रार्थना गरेको छुइनँ। तपाईँ उठ्नुहोस्, आफ्नो ठाउँमा उठ्नुहोस्, तपाईँ उठ्नुहोस्। यदि पहिले गर्नुभएको छ भने कि पर्दैन, गर्नुभएको छैन भने उठ्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको आत्मा ममा अटाएको म देख्न चाहन्छु आज। उठ्नुहोस्। दाजुभाइ कोही हुनुहुन्छ? दाजुभाइ कोही हुनुहुन्छ? हो, कोही हुनुहुन्छ? हालेलुया, हालेलुया। अरू कोही हुनुहुन्छ? उठ्नुहोस्, उठ्नुहोस्। दोमन गरेर नबस्नुहोस्, दोमन गरेर नबस्नुहोस्। हो, तपाईँ उठ्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु प्रभु यीशु, तपाईँले मलाई मुक्ति दिनुभयो। आज म तपाईँलाई पवित्र आत्माको बप्तिस्मा दिनुहोस् भनिकन भन्छु। मलाई डुबाउनुहोस् पवित्र आत्मामा। मलाई तपाईँको शक्ति थाम्न सक्ने तुल्याउनुहोस्। मलाई तपाईँको सुवासना अटाउन सक्ने बनाउनुहोस्। मलाई तपाईँ परमेश्वरको उपस्थिति थाहा गर्न सक्ने बनाउनुहोस् प्रभु। ओ भन्नुहोस् पवित्र आत्मालाई, पवित्र आत्मालाई भन्नुहोस्, मलाई पवित्र आत्मा तपाईँले डुबाउनुहोस्। ओ राकाश दरला मारालान्दो रो लो रो लो बाराला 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 मा सिरियाला माराला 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 मारालान्दो रो लो ला बाराला बारालान्दो रियाला बाराला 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 मा। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? उठिहाल्नुहोस्, उठिहाल्नुहोस्, उठिहाल्नुहोस्। तपाईँ दोमन गरेर नबस्नुहोस्, उठिहाल्नुहोस् अनि प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा, अहिले भरपुरी होइन, बप्तिस्मा दिनुहोस्। प्रभुलाई भन्नुहोस्, मलाई डुबाउनुहोस्, मलाई डुबाउनुहोस्। त्यो ग्लासलाई पानीमा डुबाए जस्तै नै ओ मलाई पनि डुबाउनुहोस् ताकि ममा पवित्र आत्माको शक्ति म अटाउन सकौँ। ओ र म थाम्न सकौँ। Hallelujah, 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 hallelujah. तपाईँ जतिजनाले प्रभुसँग माग्नुभयो, प्रभुलाई विश्वासद्वारा भन्नुहोस्, धन्यवाद प्रभु, मैले तपाईँसँग मागेँ, तपाईँले मलाई दिनुभएको छ। भन्नुहोस्, धन्यवाद भन्नुहोस् प्रभुलाई, धन्यवाद। हालेलुया। आउनुहोस्, हामी मण्डली पनि प्रभुलाई भनौँ धन्यवाद, यी प्रियलाई तपाईँले दिनुभएको पवित्र आत्माको बप्तिस्माको लागि धन्यवाद भनौँ। Hallelujah, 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 hallelujah. शेराला माराला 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 मा सिदिदिदी हराला माराला माराला मको सोरो लो रो लो बाराला मा हराला बाराला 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 बा। Hallelujah, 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 hallelujah. हामी जतिजना पवित्र आत्माको बप्तिस्मा अघिबाट हामीले लिएका थियौँ, मागेका थियौँ, आज प्रभुबाटको ताजा अभिषेकको लागि हामी आफ्नो ठाउँमा उठौँ। आउनुहोस्, हामी पनि उठौँ आफ्नो ठाउँमा। ओ प्रभुबाटको ताजा अभिषेकको लागि हामी उठौँ, उठौँ, हामी सबैजना उठौँ, सबैजना उठौँ अनि प्रभुलाई भनौँ, प्रभु ओ तपाईँको ताजा अभिषेक मलाई दिनुहोस्, तपाईँ प्रभु मेरो जीवनमा अटाउनुहोस् प्रभु। Hallelujah, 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 hallelujah. रबा रबा। प्रभुलाई भनौँ धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद। Hallelujah, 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 hallelujah. पवित्र आत्मा हामी स्वागत गर्छौँ, आउनुहोस् हाम्रो माझमा। पवित्र आगो चाहिँ सांसारिक इच्छा पन्छ्याउँछौँ जसै हृदयभरि आशा लिई हात उचाल्दै पवित्र आत्मा, जसै पवित्र आत्मा हामी यो गीत गाउनेछौँ, आत्माको ताजा अभिषेक ल्याउँ प्रियहरू। पवित्र आत्मा हामी स्वागत गर्छौँ। हामी एकदमै बिस्तारै गाउँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ, आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ संसारिक इच्छा हामी पन्छ्याउँछौँ जसै हृदयभरि आशा लिई हात
उचाल्दै पवित्र आत्मा, पवित्र
आत्मा,
पवित्र
ओ पवित्र आत्मा
स्वागत गर्छौँ।
पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मालाई भनौँ, पवित्र आत्मा हामी स्वागत गर्छौँ, तपाईँको उपस्थिति बगोस् बतास झैँ तपाईँका आफ्नैहरूले, तपाईँका आफ्नैहरूले जानु निश्चय नै। कसरी चल्नु आत्माको बहाउमै आत्मा,
पवित्र गर्छौँ।
पवित्र आत्मा, हामी स्वागत गर्छौँ।
पवित्र आत्मा, हामी स्वागत गर्छौँ।
बिन्ती छ,
बिन्ती छ, पुरा गर्नुहोस् आज नै। अनुग्रहको असल काम मेरो जीवनमा नै। स्वतन्त्र साथ गर्नुहोस् काम आफ्नै।
पवित्र आत्मा,
पवित्र
पवित्र आत्मा,
पवित्र
पवित्र आत्मा,
स्वागत गर्छौँ।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। बाजा बजाउनेले बाजा बजाइराख्छन्। पवित्र आत्माको ताजा अभिषेकले हामीहरू लामो लामो सास लिनुहोस्। पवित्र आत्माले भरपूर भएपछिबाट चिन्ह स्वरूप प्रभुले अन्य भाषा दिनुहुन्छ। प्रार्थनाको भाषा, प्रशंसाको भाषा। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले पवित्र आत्माले भरपूर गर्नुभएको छ, मलाई अन्य भाषा दिनुहोस्। नयाँहरूले आज मात्रै पवित्र आत्माको बप्तिस्मा माग्नेहरूले पनि भन्नुहोस्। हामी जतिजनाले अघिबाट मागिसकेको छौँ, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो मुखमा नयाँ भाषा दिनुहोस्, मैले बोलिराखेको भाषा होइन, नयाँ भाषा दिनुहोस्, नयाँ भाषा। आउनुहोस् हामी अन्य भाषामा प्रभुलाई उचालौँ। ओ बोलौँ हामी अन्य भाषामा, आत्माले दिनुभएको उच्चारण। आत्माले दिनुभएका शब्दहरू बोल्नुहोस्, आत्माले दिनुभएका शब्दहरू बोल्नुहोस्, आत्माले दिनुभएका शब्दहरू बोल्नुहोस्। पवित्र आत्मालाई भनौँ, यीशुका कुराहरू उहाँबाट लिएर मलाई दिनुहोस्। प्रभु यीशुका कुराहरू, जो पिताले यीशुलाई दिनुभएका कुराहरू, यो लिएर मलाई दिनुहोस्। प्रभुलाई भनौँ, पवित्र आत्मालाई भनौँ, वचन तपाईँले मलाई बुझ्नलाई सहायता गर्नुहोस्, वचनप्रति भोक अनि तिर्खा दिनुहोस्। ओ प्रभुलाई भनौँ, वचनप्रति भोक अनि तिर्खा दिनुहोस्। ओ आत्माको भरपुरीमा जिउन सिकाउनुहोस्। आफैलाई पवित्र आत्मामा दिउँ। स्वतन्त्र हौँ, स्वतन्त्र हौँ, स्वतन्त्र हौँ, स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु काम गर्नुहोस् मेरो जीवनमा, मेरो म भित्र काम गर्नुहोस्। प्रभुलाई भनौँ, म भित्र काम गर्नुहोस्। प्रभुलाई भनौँ, परिवर्तनको काम, परिवर्तनको काम, शक्तिको काम, शक्तिको काम।
शक्तिको काम, शक्तिको काम, शक्तिको काम, शक्तिको काम। प्रियहरू, पवित्र आत्माको बप्तिस्मा हामीलाई एकचोटि, आत्माको भरपुरी हरेक दिन हरेक क्षणमा सधैँ भइराख्न पर्छ। यो हप्ता तपाईँ र म सुत्न जानभन्दा अगाडि पनि प्रभुलाई भनौँ, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्। बिहान उठेर सबैभन्दा पहिलो वाक्य नै तपाईँ र मेरो, येशू मलाई पवित्र आत्माले भर्नुहोस्। पवित्र आत्माको भरपुरीमा तपाईँ र म जिउन सिकौँ अनि प्रभुले गर्नुहुने शक्तिको कामहरू हामी अनुभव गर्न सकौँ। आफ्नो लागि मात्र होइन, तर यो सहरलाई परमेश्वरको बनाउनको लागि, यो सहरका मानिसलाई प्रभुतिर आकर्षण गर्नको लागि। ओ हालेलुया, हालेलुया। भर्नुहोस्, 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 धन्यवाद, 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 धन्यवाद। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हामी एक एकजनासँग सदा सर्वदा रहौँ। आमेन। छेउको साथीलाई भन्नुहोस्, आत्माको भरपुरीमा जिउँ अब हामीहरू भनेर। हालेलुया।